नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। आज कुराकानी गरौँ प्रकाश सपुत। प्रकाश सपुतको कला बिक्यो तर उनको क्षमता बिकेन भन्ने कुरा चाहिँ अहिले आइरहेको छ। क्षमता बिकेन, उनी अहिले चाहिँ सांसद बन्न पाएनन्, रासोपाले उनलाई बनाएन, छनौटमा ल्याएन। कुनै न कुनै कारण हुनसक्छ, त्यसलाई हामीले विवाद बनाउनु हुँदैन। प्रकाश सपुतलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि तपाईँ जतिको क्षमतावान कलाकार या त व्यक्ति, एज अ व्यक्ति पनि अहिले जितेका सांसदभन्दा कैयौँ गुणा तपाईँको क्षमता छ। तपाईँले देश बुझ्नु भएको छ, देश भोग्नु भएको छ, विभेद भोग्नु भएको छ, त्यसको विरुद्ध अझै चुनावहरू हुन्छन्। अहिले यो देश सकिएको होइन, यो देश बनिसक्ने पनि होइन, पालो सबैको आउँछ, बिस्तारै आउँछ। तपाईँ त कला गलामा बस्नुभएको, कला क्षेत्रमा अझै राम्रो प्रस्तुति दिएर नेपाली जनताको र देशको उसलाई चाहिँ पीडालाई चाहिँ सुनाउन सक्नुहुन्छ। ढुक्क भएर तपाईँले दिएको त्यो चुनावमा गरेको योगदान नेपाली जनताले र देशले जीवनभर याद राख्नेछ। तपाईँले त्यो सभामा गएर सबैलाई मनोरञ्जन बनाएको तपाईँलाई धेरै जनताले यादगार गरेका छन्। बिना स्वार्थ तपाईँले राजसभामा गएर चाहिँ चुनाव प्रचार गर्नुभयो, त्यसको म मात्रै होइन पुरा देशले सम्मान गर्नेछ। मन यति पनि सानो नबनाएर यो देश अहिले बदलिँदैछ, हामीले खबरदारी गरौँ, प्रतिपक्षमा अब हामी बस्ने हो भन्ने आँटले अर्कोचोटि फेरि चुनाव आउँछ। एकचोटिको लागि चुनाव मात्र होइन, अहिले तपाईँ प्रत्यक्षमा लडेको भए पनि जित्नुहुन्थ्यो, तर केही छैन, अर्कोचोटि पनि चुनाव आउँछ, फेरि मिलेर देश एकैचोटि बन्ने होइन, बिस्तारै बनाउँदै गरौँला। उनी अहिलेका भन्दा भिजनदार व्यक्तिहरू अझै यो देशमा छन् भन्ने उदाहरण फेरि अर्कोचोटि संसदमा गएर देखाउनु पर्नेछ। म यति भन्न चाहन्छु।